बिग ब्याङ्ग सिद्धान्त ब्रह्माण्ड कसरी सुरु भयो र विकास गर्यो भन्ने बारेको प्रमुख वैज्ञानिक व्याख्या हो। आजको ब्रह्माण्ड कल्पना गर्नुहोस्, आकाशगंगा, ताराहरू र ग्रहहरू, यी सबै एक अत्यन्तै सानो, तातो र घना बिन्दुबाट उत्पन्न भएका थिए, जसलाई सिंगुलारिटी भनिन्छ। बिग ब्याङ्ग सिद्धान्त पहिलो पटक बेल्जियमका पादरी, भौतिकशास्त्री र खगोलशास्त्री जर्ज लेमेत्रेद्वारा प्रस्तुत गरिएको थियो। उनले सन् 1927मा यो धारणा अघि सारेका थिए, जुनलाई उनले प्रारम्भमा प्राइमेभल एटमको परिकल्पना भनेका थिए। उनले ब्रह्माण्ड अत्यन्तै तातो र घना अवस्थामा सुरु भएको र तबदेखि नै विस्तार भइरहेको सुझाव दिएका थिए। सन् 1931मा उनले आफ्नो विचार वैज्ञानिक पत्रिकामा प्रकाशित गरे, जुन आजको बिग ब्याङ्ग सिद्धान्तको पहिलो औपचारिक प्रस्तुति मानिन्छ। झण्डै 13.8 अर्ब वर्ष अघि सम्पूर्ण पदार्थ, ऊर्जा, अन्तरिक्ष र समय समेत एक बिन्दुमा समेटिएको थियो, जुन अनन्त घनत्व र तापक्रम भएको थियो। अचानक त्यो सिंगुलारिटी तीव्र रूपमा विस्तार हुन थाल्यो। यो अन्तरिक्षभित्र विस्फोट होइन, अन्तरिक्ष नै फैलिएको थियो। विस्तारसँगै ब्रह्माण्ड चिसो हुँदै कम घना हुँदै गयो।
विस्फोटको पहिलो सेकेन्डका अंशमै ब्रह्माण्ड ऊर्जा, प्रकाश र क्वार्क, इलेक्ट्रोन जस्ता मौलिक कणहरूको तातो सुप अर्थात् तरल अवस्था थियो। जब ब्रह्माण्ड चिसो हुँदै गयो, यी कणहरू मिलेर प्रोटोन र न्युट्रोन बने। केही मिनेटपछि तापक्रम पर्याप्त रूपमा घट्दा प्रोटोन र न्युट्रोनहरू मिलेर हाइड्रोजन, हिलियम र थोरै लिथियमका नाभिकहरू बने। अधिकांश पदार्थ हाइड्रोजनको रूपमा रह्यो। झण्डै 380,000 वर्षपछि ब्रह्माण्ड यति चिसो भयो कि इलेक्ट्रोनहरू नाभिकहरूसँग मिलेर तटस्थ परमाणु बने। यस प्रक्रियालाई पुनर्संयोजन भनिन्छ। अब प्रकाश स्वतन्त्र रूपमा यात्रा गर्न सक्थ्यो, जसले कस्मिक माइक्रोवेभ पृष्ठभूमि अर्थात् सीएमबी निर्माण गर्यो, जुन आज पनि नाप्न सकिन्छ।
गुरुत्वाकर्षणले हाइड्रोजन र हिलियमका बादलहरू तान्दै ताराहरू बनायो। तिनै ताराहरूले भारी तत्त्वहरू उत्पादन गरे, जसबाट आजको जटिल ब्रह्माण्ड निर्माण भयो। ब्रह्माण्ड अझै पनि फैलिँदैछ। खगोलशास्त्री हबलले पत्ता लगाए अनुसार टाढाका ग्यालेक्सीहरू हामीबाट झनै तीव्र गतिमा टाढा गइरहेका छन्, जसले ब्रह्माण्डको विस्तारको प्रमाण दिन्छ। बिग ब्याङ्ग सिद्धान्तलाई समर्थन गर्ने मुख्य प्रमाणहरू। कोस्मिक माइक्रोवेभ पृष्ठभूमि सीएमबी, बिग ब्याङ्गको स्पष्ट प्रकाश, सम्पूर्ण ब्रह्माण्डभरि देखिने माइक्रोवेभ विकिरण। हल्का तत्त्वहरूको प्रशस्तता, हाइड्रोजन, हिलियम र लिथियमको मात्राहरूको भविष्यवाणी र अवलोकन बिग ब्याङ्ग संश्लेषणसँग मेल खान्छ। ब्रह्माण्डको विस्तार, हबलको नियम अनुसार ग्यालेक्सीहरू टाढा गइरहेका छन्, जुन प्रारम्भिक विस्तारको प्रमाण हो। बिग ब्याङ्ग सिद्धान्त खगोलशास्त्रीहरूले 13.7 अर्ब वर्षअघि पदार्थ, अन्तरिक्ष र समयको उत्पत्तिलाई व्याख्या गर्न प्रयोग गर्ने सबैभन्दा भरपर्दो मोडल हो। ब्रह्माण्ड एक अत्यन्तै सानो, तातो र घना अवस्थाबाट फैलिन थाल्यो। त्यसबेलादेखि आजसम्म यो विस्तार हुँदै चिसो हुँदै गइरहेको छ। त्यसरी एउटै झिल्काबाट हाम्रो ब्रह्माण्ड जन्मियो, फैलिँदै, विकास हुँदै र ग्यालेक्सीहरू, ताराहरू र ग्रहहरूको निर्माण गर्दै। बिग ब्याङ्ग सिद्धान्त केवल सुरुवातको कथा होइन, यो मानव जिज्ञासा र ब्रह्माण्ड बुझ्ने हाम्रो प्रयासको प्रतीक हो। जब हामी रातको आकाशतिर हेर्छौं, हामी अतीतमा फर्किरहेका हुन्छौं, त्यही पहिलो क्षणका प्रतिध्वनिहरू हेर्दै। ब्रह्माण्ड अझै खुल्दैछ र हरेक नयाँ खोजसँगै हामी त्यसको रहस्यमा एक पाइला नजिक पुगिरहेका छौं। समय र अन्तरिक्षको यस यात्रामा हामीसँग सामेल भएकोमा धन्यवाद। ब्रह्माण्डको कथा अझै समाप्त भएको छैन, अर्को अध्याय लेखिन बाँकी छ।